नमस्कार सबैलाई। आज म मेरो सानो यो रिसर्च वर्क जुन चाहिँ मैले धेरै सालदेखि गर्दै आइरहेको छु र यो रिसर्च वर्कको एउटा समराइज्ड भर्सन चाहिँ मैले एउटा पोलिसी ब्रिफ बनाएर जनताको अगाडि प्रस्तुत गर्ने विचार गरेँ र यो काम भर्खरै समाप्त भएको हो र प्रिन्ट गरेर अब अहिले मेरोमा आइसकेको छ यो। र यो कामलाई विमोचन गर्नुको लागि धेरै विचार विमर्श गरेर साथीभाइहरूसँग, आफ्नो परिवारहरूसँग सल्लाह गरेर मैले अन्त्यमा आएर यो कृतिलाई चाहिँ मैले मेरो आफ्नो बाबाकोबाट नै विमोचन गर्ने विचार गरेँ। र आज मेरो बाबा मसँग यहाँ हुनुहुन्छ र बाबाको हातबाट यो गर्नुको उद्देश्य चाहिँ के हो भने अब म एउटा बस्तीलाई रिप्रेजेन्ट गर्छु र मेरो घर सुरुक दोङ बस्ती, कालिम्पोङ डिस्ट्रिक्ट हो। र अब यो बस्तीबाट उठेर आएर मलाई लाग्यो कि यो अब आफ्नै घरको बाबाबाट विमोचन गर्दाखेरि एक प्रकारको मलाई सेटिस्फ्याक्सन पनि हुन्छ कि बस्तीको मान्छेले गाउँकै मान्छेबाट विमोचन गर्दा एक प्रकारको अब गाउँलाई पनि रिप्रेजेन्टेसन हुने भनेर इभेन्चुअली मैले यो विचार गरेँ। र विमोचन गर्नुको अगाडि म मेरो आफ्नो बाबालाई अलिकति सम्मान गर्नु चाहन्छु, किनभने उहाँबाटै मैले यो सब प्रेरणा पाएर पढाइ गरेर अगाडि गएको हो। र म यो आफ्नो यो कामको अलिकति समरी भन्नुको अगाडि म मेरो आफ्नो बाबालाई सम्मान गरिकन त्यसलाई यो प्रोग्राम अलिकति ठुलो रूपमा गर्ने विचार थियो हाम्रो पहिला चाहिँ, तर अलिकति यो जुन चाहिँ अहिलेको यो कोभिडको महामारी, यो पेन्डेमिकले गर्दा त्यो के पनि हामीले सोच्यौँ भने यो बाहिर अलिकति ठुलो लेभलमा गर्दा त्यो कतिवटा प्रोटोकलहरू फलो गर्नु सकिँदैन होला जस्तो हामीलाई लाग्यो र हामीले यो घरभित्रै गर्ने विचार गऱ्यौँ है। अनि अर्को कुरा म के भन्नु चाहन्छु भने यो काम चाहिँ यसको यो मेरो कामको यहाँनिर टाइटल हेर्नुभयो भने चाहिँ The Need for a Sustainable Political Solution to the Century Old Gorkha Aspirations। यो एकदमै सानो काम छ, त्यस्तो ठुलो छैन। यो खालि तपाईँको 20-25 पेजको सानो एउटा पोलिसी ब्रिफ हो, जुन चाहिँ मेरो यो तपाईँले अब हिसाब गर्यो भने यो 15-20 वर्ष अगाडिदेखि मैले यो गोर्खाल्यान्ड र गोर्खाल्यान्डको इस्युजहरूमा कामहरू गर्दै आएको छु र यो बेसिकली यो मेरो रिसर्च वर्कको एउटा समराइज्ड भर्सन मात्रै हो। अब अहिले किनकि हाम्रो अब तपाईँको विधानसभाको इलेक्सन आउँदैछ अनि त्यो सँगसँगै हाम्रो यो दुईटा एकदमै इम्पोर्टेन्ट मुद्दा जुन चाहिँ हाम्रो यो 11 जना जातहरूको सेड्युल ट्राइबको जुन चाहिँ इस्यु हामी चर्चा गरिरहेका छौँ र अर्को पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुराहरू पनि हामी 2, 4, 5 साल अगाडिदेखि धेरै सिरियस वेमा डिस्कस गरिरहेका छौँ। त्यसै कारणले मलाई लाग्यो कि यो अहिले एकदमै राइट टाइम हो यो कामलाई रिलिज गर्ने र मैले मेरो जति पनि यो 15-20 वर्ष अगाडिदेखिको रिसर्च वर्कलाई चाहिँ समराइज गरेर यो काम मैले प्रस्तुत गर्ने एउटा प्रयास गरेको छु। र यसमा तपाईँले हेर्नुभयो भने भित्र त्यस्तो एकदमै बेसी मैले केही लेखेको छुइनँ, किनभने यो पोलिसी ब्रिफ हो, यो खास गरी पोलिसी मेकर्सहरूको लागि लेखेको हो। र यसमा मैले फोकस गरेको छु चाहिँ अलिकति इतिहास, हिस्टोरिकल ट्राजेक्टरी जुन चाहिँ दार्जिलिङ, तराई र डुवर्स रिजनलाई फोकस गरेर यहाँको इतिहासलाई मैले अलिकति क्लियरली प्रस्तुत गर्ने कोसिस गरेको छु। र त्यो इतिहास सँगसँगै हाम्रो जुन प्रकारको एडमिनिस्ट्रेटिभ र पोलिटिकल स्ट्रगल लास्ट 100, 110, 15 वर्ष अगाडिदेखिको जुन चाहिँ हाम्रो स्ट्रगल छ, त्यसलाई मैले धेरै संक्षिप्त रूपमा प्रस्तुत गर्ने कोसिस गरेको छु। र पोलिटिसियनहरूले, हाम्रो नेसनल लेभलको पोलिटिसियनहरूले हाम्रो बारेमा, गोर्खाहरूको बारेमा के भनेका छन् र हाम्रो एसपिरेसनको बारेमा गोर्खा नेसनल लेभलको पोलिटिसियनहरूको के छ विचार, र त्यो चाहिँ मैले एकदमै संक्षिप्त रूपमा प्रस्तुत गर्ने चेष्टा गरेको छु। र त्यस पछाडि अब हामीले के गर्नु सकिन्छ, हाम्रो गोर्खाहरूको एसपिरेसनलाई फुलफिल गर्नुको लागि चाहिँ हामीले के गर्नु सकिन्छ र त्यसमा कस्तो खालको चर्चा गर्नु सकिन्छ, त्यो चाहिँ मैले एकदमै संक्षिप्त रूपमा र समराइज फर्ममा प्रस्तुत गर्ने चेष्टा गरेको छु। र मलाई लाग्छ कि अब यो सबै हाम्रो इन्टेलेक्चुअल्सहरूले है अनि जेनरल जनताहरूले, पब्लिकहरूले पनि यो पढेर तपाईँहरूले यसमा चर्चा गरिदिनुहोस् र यसमा तपाईँले क्रिटिसाइज गर्ने जग्गा छ भने क्रिटिसाइज गरिदिनुहोस्, डिस्कस गरिदिनुहोस् र जुन प्रकारको फिडब्याक मैले पाउनुपर्छ त्यो फिडब्याक हजुरहरूकोबाट म एक्सपेक्ट गर्छु। र त्यो सँगसँगै त यो कार्य, यो जुन यो काममा अलिकति पछाडि गएर 15-20 दिन एक महिनाभित्रमा हामी एउटा सानो डिस्कसन पनि गर्ने विचार गरेको छौँ। र त्यो चाहिँ अहिले अब डेट म फिक्स गर्नु सक्दिनँ, तर त्यो जब त्यो डेट फिक्स हुन्छ म पब्लिकमा त्यो डेट पनि राख्छु र त्यो डेट त्यसमा म एउटा सानो हाम्रो कोर ग्रुपलाई राखेर यो कार्यक्रममा यो काममा हामी डिस्कस गर्छौँ र त्यसमा निचोडमा हामी आउने कोसिस गर्छौँ। अनि यो काम अहिले तपाईँको यो हार्ड कपी त्यति बेसी कपीमा छापिएको छैन है, एक दुई सौ छापिएको छ र यसको चाहिँ सफ्ट कपी चाहिँ एभाइलेबल छ र सफ्ट कपी तपाईँहरूलाई पढ्नु जसलाई इच्छा छ तपाईँहरूले यो सफ्ट कपी चाहिँ gorkhalines.com बाट तपाईँहरूले यसलाई पाउन सक्नुहुन्छ। र यो हार्ड कपी यो एकदमै अब भलन्टरीली छापेको हो र हार्ड कपीको दाम मैले 200 रुपियाँ राखेको छु र सफ्ट कपीको चाहिँ खालि 100 रुपियाँ मात्रै छ। यो चाहिँ एउटा भलन्टरीली गरेको हो र यो भलन्टरी कन्ट्रिब्युसन चाहिँ जति पनि कलेक्ट हुन्छ त्यो चाहिँ हामी गोर्खाहरूकै हितको लागि त्यसलाई हामी फेरि पम्पिङ गर्ने विचार गरेको छौँ। र यति भन्दै म यो सानो कार्यक्रमलाई यही नै टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद सबैलाई। Thank you so much.